अनेक समुदायको एक आवाज, यो हो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार। सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, गत फागुन महिनाको 30 गतेदेखि निजी आवासहरूको पुनर्निर्माणका लागि अनुदान वितरण प्रक्रिया दोलखाको सिंगटीबाट सुरु भएको छ। यससँगै अब अन्य भूकम्प प्रभावित जिल्लाहरूमा पनि यो प्रक्रिया छिट्टै अघि बढ्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बताएको छ। हेरौँ एक रिपोर्ट।
वैशाख 12 र 29 गतेको भूकम्पमा भत्किएका घर भवनहरूको पुनर्निर्माणका लागि अहिले धमाधम अनुदान वितरणको प्रक्रिया अघि बढेको छ। यसै सिलसिलामा दोलखाको सिंगटीबाट सुरु गरिएको यस कार्यक्रम अन्तर्गत दोलखाको सिंगटी आसपासका 400 भन्दा बढी घर धनीहरूसँग अनुदान सम्झौता भएको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि यो कार्यक्रम मार्फत गत फागुन 30 गतेदेखि दोलखा जिल्लाको सिंगटी आसपासका गाविसहरूका सम्बन्धित घर धनीहरूसँग अनुदान सम्झौता कार्य अघि बढाइएको हो। प्राधिकरणका अनुसार यही चैत मसान्तसम्ममा उपत्यकाका 3 जिल्ला बाहेक सबै भूकम्प प्रभावित जिल्लाहरूमा अनुदान सम्झौता गरिसक्नेछ। यसका लागि प्राधिकरण अहिले विभिन्न सरकारी, गैर सरकारी तथा सरोकारवाला सबै निकायहरूसँग समन्वय र छलफलको अन्तिम चरणमा पुगेको छ। यससँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोलखाको चरीकोटमा उपक्षेत्रीय कार्यालय समेत स्थापना गरिसकेको छ, जसका लागि प्राधिकरणका सिनियर डिभिजन इन्जिनियर हरि शर्मालाई निमित्त कार्यालय प्रमुखको जिम्मेवारी दिएको प्राधिकरणले बताएको छ। यस उपक्षेत्रीय कार्यालयले दोलखा, रामेछाप र ओखलढुङ्गा जिल्लामा पुनर्निर्माण, पुनर्स्थापना तथा जीविकोपार्जनका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न समन्वय गर्नेछ। यससँगै भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणका काम अघि बढाउन अझै 7वटा उपक्षेत्रीय कार्यालयहरू स्थापना गर्ने प्राधिकरणको योजना छ। पुनर्निर्माणका लागि पाइलट प्रोजेक्टका रूपमा दोलखाको सिंगटीबाट सुचारू भएको अनुदान सम्झौताको प्रक्रिया अब छिट्टै सबै प्रभावित जिल्लामा पुग्नेछ। तसर्थ तपाई हामी सबै भूकम्प प्रभावितहरू अबको पुनर्निर्माण सुरक्षित बनाउन जागरुक हुन आवश्यक छ र राज्यको नीति नियमभित्र रही उसले प्रदान गर्ने सेवा सुविधा प्राप्त गरी पुनर्निर्माणमा जुट्न जरुरी छ।
रिपोर्टपछि अब पालो छोटो सन्देशमूलक विश्रामको।
बा, खुट्टा सिधा बनाउनुहोस् त। बा, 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 यता हेर्नुहोस् न, तपाईँको म उपचार गरिरहेको छु। खुट्टा सिधा बनाउनुहोस् त, तल झार्नुहोस् त, जानुहोस् जानुहोस्, बिस्तारी बिस्तारी। दुख्छ?
दुख्छ। अनि के भयो गर्छ डाक्टर साहब?
तपाईँको यो खुट्टामा अलिकति हड्डी क्र्याक छ, चिन्ता गर्नु पर्दैन, तपाईँको निको हुन्छ।
यो मेरो खुट्टो चर्केको त निको पार्नु होला, तर यो तपाईँको हस्पिटल चर्केको चाहिँ कहिले ठिक पार्नुहुन्छ? बिरामी र घाइते उपचार गर्ने अस्पतालको भवन सुरक्षित तथा भूकम्प प्रतिरोधी हुनुपर्छ।
सुरक्षित स्वास्थ्यका लागि सुरक्षित अस्पताल, सार्वजनिक हितका लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल हेन्सेट।
विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। दर्शकहरू, भूकम्प जति बेला पनि आउन सक्छ। यदि भौतिक संरचना बलिया भएनन् भने त्यसबाट हुन सक्ने क्षति अहिले भन्न सकिन्न, तर घर बलियो हुँदाहुँदै पनि त्यसभित्रका गैर संरचनात्मक वस्तुहरूका कारण धेरै क्षति बेहोर्नु परेका उदाहरणहरू हामीमाझ ताजै छन्। गत वैशाख 12 र 29 गतेको भूकम्पमा पनि यस्तो अनुभव हामीले गरेका छौँ। सोही विपदमा कतै दराज ढलेर त कतै टिभी फुटेर अथवा कतै फोटो फ्रेमहरू र अन्य भारी वस्तुहरू झरेर फुटेर र यसले थिचेर भौतिक तथा मानवीय क्षतिहरू बिहोरेका छौँ। यो स्मरणका साथ आगामी विपदमा यस्तै क्षति नदोहोरियोस् भन्दै अहिले काठमाडौँ र ललितपुरका महिला समूहहरू गैर संरचनात्मक अल्पीकरणको अभ्यासमा जुटिरहेका छन्। हेरौँ एक रिपोर्ट।
यो ललितपुर स्थित पाटन उच्च माध्यमिक विद्यालयमा गैर संरचनात्मक वस्तुहरूको अल्पीकरण हुँदै गर्दाको दृश्य हो।
गैर संरचनात्मक वस्तुहरूबाट हुन सक्ने भूकम्पीय जोखिम र क्षतिलाई कसरी घटाउने भन्ने विषयमा यी महिला समूहका प्रतिनिधिहरूले अभ्यास गरिरहेका छन्।
भूकम्पपछि हामीले चाहिँ गैर संरचनात्मक वस्तुहरूलाई चाहिँ कसरी सुरक्षित राख्न सक्छौँ अनि त्यो वस्तुहरूबाट हुने जोखिमबाट चाहिँ हामी कसरी बच्न सक्छौँ भन्ने विषयमा चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी अभ्यास पनि गर्दैछौँ।
सुरक्षित गर्नको लागि चाहिँ हामीले के भनौँ, यस्तै अब जस्तो यस्तो ड्रिल गरेर होइन, अनि अब त्यसको सुरक्षा गर्न सकिन्छ। अब जस्तो रिपहरू डोरीहरू प्रयोग गरेर, अनि अब माथिको गह्रौँको सामानहरू तल राखेर, अनि हल्का सामानहरू चाहिँ माथि राख्ने र माथि भएको सामानहरूलाई सकभर मिलाएर तलतिर राखेर हामी गर्नेछौँ।
घरयासी सामानहरूको व्यवस्थापनमा महिलाहरू नै बढी जिम्मेवार हुने गर्दछन्, अर्थात् घरभित्रका सरसामानहरूसँग उनीहरू नै बढी संलग्न हुन्छन्। यस्तो अवस्थामा भूकम्पमा टुट्न फुट्न सक्ने सामानहरूलाई सुरक्षित राख्ने तरिका उनीहरूले सिके भने भूकम्पका बेला हुन सक्ने क्षति कम गर्न सकिन्छ र समुदायमा यस्तो खालको ज्ञान पनि उनीहरूले पुर्याउन सक्नेछन्।
यो तालिममा आउनुभएको सहभागीहरूलाई हामीले कसरी लिएछ भने जो पनि महिला जो चाहिँ अगुवाहरू, समूहको अगुवाई गर्न सक्ने क्षमता भएको, सिप भएको र प्लस गर्छु भन्ने इन्ट्रेस्ट पनि भएको हुनु पऱ्यो, इच्छा पनि हुनु पऱ्यो होइन। त्यो इच्छा भएको व्यक्तिहरू अहिले महिला दिदीबहिनी र अरू समूहको पुरुष पनि हुनुहुन्छ, उहाँहरू आउनुभएको छ। उहाँले आफूले सिकेपछि तुरन्त आफ्नो घरमा गएर उपयोग पनि गर्नुहुन्छ र आफूले गरेको कुरालाई चाहिँ अरूलाई पनि गर्नुपर्छ है भनेर चाहिँ सिकाउने र केही सामान हामीले उहाँहरूलाई चाहिँ एउटा अभ्यासको रूपमा दिन्छौँ, सेट दिन्छौँ। त्यो चाहिँ गैर संरचनात्मक वस्तुलाई कसरी हामीले सुरक्षित गरेर राख्नुपर्छ भन्ने कुरा त्यो चाहिँ उहाँहरूले लिएर गएर अरूको घरमा पनि अभ्यास गराउनुहुन्छ, अभ्यास गर्नुहुन्छ, देखाउनुहुन्छ, सिकाउनुहुन्छ होइन। त्यसपछि त्यो कुरा चाहिँ अरूले देखेपछि चाहिँ गर्दै जान्छ, समाजमा त्यो कुरा सिक्दै जान्छ, गर्दै जान्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट र साप्लानेरले घर तथा कोठामा भएका सामग्रीहरू भूकम्पको बेला ढलेर क्षति नहोस् तथा क्षति कम गर्न सकियोस् भन्ने उद्देश्यले पाइलट प्रोजेक्टका रूपमा काठमाडौँ र ललितपुर जिल्लाका नगरपालिका तथा गाविसहरूमा यस्तो तालिमहरूको आयोजना गर्दै आएका छन्।
कुनै कुराहरू अपरझटको कुराहरू सुन्यौँ, हामी आत्तिएको मनस्थिति भयो, केही दुर्घटनाको समाचारहरू सुन्यौँ भने हामी जुन घरबाट बाहिर निस्कन्छौँ त्यो बाहिर निस्कँदाखेरि लाई चाहिँ हामीलाई बाटोमा अवरोध पर्ने, अल्झाउने हामी त्यो अवस्थामा चाहिँ हुनु भएन। त्यसले गर्दा आत्तिएको मनस्थितिमा र भुइँचालो गएको बेलामा हामी घरभित्रै पनि ट्र्याप पर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसकारण त्यस्तो बाटामा पर्ने अवरोधहरू, बाधाहरू, हाम्रो रुकावटहरू केही छ हामी आवत जावत गर्ने ठाउँमा भने त्यस्तो सामानहरूलाई पनि हामीले अलिकति सुरक्षित तुलनात्मक रूपमा अलिकति त्यसमा राख्ने, त्यो चिजबिजहरूलाई सुरक्षितसँग र गाह्रो हुन्छ अथवा भुइँ हुन्छ कहीँ त्यसलाई चाहिँ मजबुतसँग बलियोसँग हामीले चाहिँ बाँधेर चाहिएको अवस्थामा निकाल्ने र नचाहिएको अवस्थामा त्यो अवस्थामा र भुइँचालो आएकोमा जुन कम्पन हुन्छ त्यसले त्यो चाहिँ ढल्ने, सर्ने, खस्ने त्यो अवस्था चाहिँ नआओस् भन्नको लागि गर्ने यी सामान्य उपायहरू हुन्।
वैशाख 12 र 29 गतेको भूकम्पको अनुभवपछि भूकम्पीय जोखिम र यसको क्षति घटाउने सन्दर्भमा नेपालमा यस्ता कार्यक्रमहरूको महत्त्व बढ्दै गएको छ।
राज्यले एकैचोटि ठुलो काम गर्न सक्ने स्थिति छैन, विभिन्न कुराहरू त्यसभित्र छन्, सबैले बुझेका कुरा हुन्। त्यसो हुँदा जोखिम हटाउने कुरालाई आफैमा भएको जनशक्तिलाई प्रयोग गरेर आफैले समस्याको पहिचान गरेर जोखिम हटाउने कुरा एउटा त जोखिम हट्छ नै, अर्को कुरो त्यसमा लगानी हुँदैन र केही मान्छेले रोजगारी पाउँछ। यो कुरा चाहिँ थालिहाल्न पर्ने र सबै नगरपालिकामा यस्तो तालिम दिनुपर्ने महसुस गरेको छु मैले।
ललितपुरमा आयोजित 3 दिनको तालिम अवधिमा सहभागीहरूलाई पहिलो दिनमा भूकम्पका बारेमा जानकारी दिइएको थियो भने क्रमशः गैर संरचनात्मक वस्तुहरूको अल्पीकरणका बारेमा सैद्धान्तिक र प्रयोगात्मक ज्ञानका बारेमा प्रशिक्षित गराइएको थियो।
महिला समूहहरू हुनुहुन्छ अनि विभिन्न युवा क्लबहरू हुनुहुन्छ, उहाँहरूले त्यसको बारेमा ओरिएन्टेसन दिनुहुन्छ। त्यसपछि उहाँहरूले फेरि त्यो जुन आफूले गरेको अभ्यास छ त्यो अभ्यास चाहिँ पहिले आफ्नो घरमा गर्नुहुन्छ। आफ्नो घरमा गरिसकेपछि आफ्नो टोल छिमेक वरपर सबै गर्नुभएको छ। र अबको यो तेस्रो तालिम हो, यो तेस्रो तालिममा पनि जुन सहभागीहरू हुनुहुन्छ उहाँहरूले त्यही नै गर्नुहुन्छ।
तालिममा हासिल गरेको ज्ञानलाई अब यी सहभागीहरूले समुदायमा कार्यान्वयन गर्नेछन्। समुदायमा रहेका अन्य महिला दिदीबहिनीहरूले पनि अब उनीहरूबाट गैर संरचनात्मक वस्तुहरूको अल्पीकरणका बारेमा ज्ञान लिनेछन् र यो विधिमा स्वयं संलग्न रहनेछन्।
तालिमै लिएर गर्दा चाहिँ मान्छेलाई बुझाउन पनि सजिलो हुन्छ अनि साथै अब यो औजारको बारेमा पनि जानकारी भएकोले गर्दा चाहिँ सजिलो हुन्छ जस्तो लागेर हामीले चाहिँ यो तालिमहरू दिँदै अनि उहाँहरूलाई नै खटाउँदै हैन एकजनाले 5 घरमा गर्नको लागि हामी तालिम दिइरहेका छौँ।
फोटो फ्रेमलाई चाहिँ हुक लाउने अनि दराजलाई चाहिँ एङ्गल लाउने, दायाँ बायाँ तल माथिबाट एङ्गल लाउने। अनि ग्यास सिलिन्डरहरूलाई चाहिँ भित्तामा ड्रिल मेसिनले पाल बनायो अनि हुक लाएर सिक्रीले बाँधिदिने। अनि फ्रिजलाई चाहिँ हाम्रो यो बाइकहरूमा बाँध्ने छ नि रबरहरू हो, त्यसले अड्काइदिने, डबल डोरमा बिचमा लाग्छ। अनि सिङ्गल डोरमा चाहिँ हामीले सामान लिएपछि लगाइदियो, सामान झिक्ने बेलामा फेरि हुक झिक्नै पर्छ। अब भुइँमा राखेको दराजहरूमा चाहिँ भुइँमै ड्रिल गरेर भुइँमै पेच कस्नुपर्छ। अनि हाम्रो ढल्न चाहिँ हुने छ, ढल्दैन।
गैर संरचनात्मक वस्तुहरूलाई अल्पीकरण गरी भूकम्पीय क्षति घटाउनका लागि यस्ता तालिमहरू निरन्तर आवश्यक रहन्छन्। तसर्थ काठमाडौँ र ललितपुरका महिला समूहबाट सुरु गरिएको यस प्रशिक्षक प्रशिक्षण कार्यक्रमलाई देशभरिका महिला समूहहरूमा पुर्याई परिणाममुखी बनाउन आवश्यक छ।
यो रिपोर्टसँगै आजलाई कार्यक्रम सुरक्षित समुदाय यति नै। घर तथा कोठाभित्रका झर्न र फुट्न सक्ने सरसामानहरूलाई व्यवस्थित गरी भूकम्पका बेला हुन सक्ने क्षति घटाउन भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट, साप्लानिर तथा स्थानीय निकायहरूको प्रयासबाट सुरु गरिएको यो अभियानलाई अब सबै जिल्लाका स्थानीय स्तरसम्म पुर्याउन आवश्यक छ। हुक वा सिक्रीले ढल्ने गुड्ने वस्तु सुरक्षित गरेर होस् वा गह्रौँ वस्तुलाई तलतिर सुरक्षित स्थानमा राखेर होस् या अन्य यस्तै विधि प्रयोग गरेर हामीले घरभित्रका सरसामान सुरक्षित राख्न सक्छौँ। यसरी हरेक घर परिवारले गैर संरचनात्मक वस्तुहरूको अल्पीकरणका बारे जान्न जरुरी छ। भूकम्पबाट हुने सम्भावित क्षति न्यून गर्न जरुरी छ। हवस् त, समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता पुनः आउनेछौँ। आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। नमस्कार।